सबैजनालाई स्वागत छ। यति बेला हामी धौलागिरी अञ्चल हस्पिटल बागलुङमा छौँ। दीक्षा प्रकरणको आज नवौँ दिन हामी देख्न सक्छौँ धौलागिरी अञ्चल हस्पिटलको यो मुख्य प्रवेशद्वारमा निकै सुरक्षा तैनात गरिएको छ, किनकि आज दिलिसा भण्डारीको अन्त्येष्टि गर्ने सहमति भएको छ। हामी देख्न सक्छौँ दिलिसा भण्डारीको यो शव यात्राको लागि सम्पूर्ण आफन्तजन इष्टमित्रहरू यति बेला धौलागिरी अञ्चल हस्पिटल बागलुङको मुख्य प्रवेशद्वारमा उपस्थित भएका छन्। दीक्षा भण्डारीको शवलाई शव वाहनमा राखेर दाह संस्कारका लागि यति बेला लगिँदैछ। हामी निकै दुःखमा छौँ। त्यो दुःखको पल, एउटा आमाले छोरी गुमाउनुको पीडा निरन्तर हामी अपडेटमा रहिरहेका थियौँ।
ढुकान त्यसलाई त्यहीँ।
सम्भवतः दीक्षा प्रकरणको यो नवौँ दिन यो दृश्यमा देख्न सक्छौँ।
यो केटी हो। त्यस्तो सुरक्षा दिदी लान्छ।
आरोपित व्यक्तिहरूलाई सुरक्षाका साथ लगिँदैछ।
जम्मै तिनी आफन्तहरूले यिनीहरूले खगा।
शव वाहनमा राखेर दीक्षा भण्डारीको शवलाई दाह संस्कारका लागि लगिँदैछ। निकै बाक्लो सुरक्षाका साथ। अन्तत दीक्षा भण्डारीको पार्थिव शरीर आजबाट हामी माझ रहेन। अब के दीक्षा भण्डारीले न्याय पाउलिन त? यो सत्य तथ्य जानकारी तपाईहरूलाई दिनेछौँ। सत्य तथ्य बाहिर खोतल्नको लागि दबाब सिर्जना गर्न सम्पूर्ण
होइन, त्यही अघिल्लोमै हो, त्यसमै हुन्छ, त्यसैमा पछि छन् त।
आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई म आग्रह गर्न चाहन्छु, किनकि आज दीक्षा भण्डारीले मात्र होइन, भोलि हाम्रा छोरीहरूले पनि यसै गरी अकालमा ज्यान गुमाउनु पर्ने स्थिति नआओस्, यसको लागि आजैदेखि सजग बनौँ। हामी आशा गरौँ पक्कै पनि दिलिसा भण्डारीले न्याय पाउनेछिन्। दिलिसाको आमा न्यायको लागि हरदम लडिरहनु भएको छ। दिलिसाको न्यायको लागि साथ दिने सम्पूर्ण महानुभावहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र दिलिसा भण्डारी बहिनीलाई हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। हामी निरन्तर अपडेटमा रहनेछौँ। दिलिसा भण्डारीको न्यायको लागि सत्य तथ्य छिटै बाहिर आउनेछ, हामी आशा गरौँ।